127 रुपियाँ। यो चाहिँ रामेन, जापानको रामेन भन्छ नि, यही हो।
कति रे?
यसलाई चाहिँ कति पर्छ भन्दाखेरि 307 रुपियाँ। अब रामेन चाहिँ फेरि सस्तो छ है, 458।
अनि यो
यो चाहिँ सनफ्लावर होला होइन। यो आधी काटेको फर्सी 361 रुपिस। यो नेपालमा चाहिँ भैँसीले खान्छ। 105 रुपिस। यो चाहिँ टमाटरलाई 98 रुपिस भनेको 105 रुपियाँ एकजना टमाटरलाई।
एकजना टमाटर
सुपा गएर आज थोरै खाइ मनाउ हान्नु पर्नेछ। 3 मिनट पनि लाग्दैन साइकलमा। त्यस पछाडि चाहिँ त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई यहाँको प्राइजहरू चाहिँ देखाउने छु है त। अब एकैचोटि सुपामा भेटौँ। वा, एउटा मात्रै ब्रेक हान्दा त कस्तो हुँदो रहेछ यार। हो, मजा आयो, दामी। म चाहिँ यहाँबाट पैसा निकाल्दैछु, तर यहाँबाट चाहिँ हामीले पैसा निकालेको एक्स्ट्रा चार्ज लाग्छ, किनभने यो चाहिँ प्राइभेट हो क्या सुपाहरूमा गर्नको लागि। त्यही भएर आज त्यही पनि स्याटरडे, आज सन्डे हो, सन्डेको चाहिँ 220 त्यस्तै चार्ज लाग्छ। यसरी विथड्र गर्ने। मेरो चाहिँ 220, अब 18 बजीदेखि उता चाहिँ 330 लाग्दो रहेछ। अझै 9देखि 14सम्म चाहिँ 220 लाग्दो रहेछ। कति निकाल्ने त? यो अब नेपाली मकैलाई चाहिँ कति रहेछ भाइ?
मकै
ताछिसकेको छ त।
यहाँ तासेको यसको चाइनिज साग
यो त कति रुपियाँ हो? ना, यो चाहिँ किम्ची भन्छ यसलाई।
यसलाई
किम्चीलाई चाहिँ 98 रुपिस। टमाटरलाई चाहिँ अब यो टमाटर छ, यो चाहिँ 321 रुपियाँ यतिको। यसरी यो काउलीलाई चाहिँ कति छ? 170 रुपियाँ। एउटा किवीलाई चाहिँ, यो एउटा किवीलाई चाहिँ धेरैलाई चाहिँ 104 ए 498, 429। यति प्याजलाई आमामामा कति ठुल्ठुलो प्याज पनि यहाँ हेर त,
लास्ट ठुल्ठुलो छ हौ।
1 2 4 5वटा। ल हेर, यो एउटा स्याउलाई 1706 रुपियाँ।
यो के हो? स्याउ होइन
यो एक कार्टन रखराउन चाहिँ, तर यस्तो महँगै हो, 50 रुपियाँ।
यतिलाई
यो हाम्रो हुन्छ नि नेपालमा।
यो सिमी हो कि के हो? सिमी होइन, केरा हो यो,
सिमी होइन, केराउ, केराउ त्यो भर्खर कोसा लाग्दै गरेको केराउ।
खरबुजा हो यो,
ए खरबुजा यो 1280, 1382। यो चाहिँ सागै हो कि के हो यो?
लामो खालको साग हो र
खै के हो? 128 रुपियाँ रहेछ। धनियाँलाई देखाइदेऊ त, 158 रुपियाँ यति धनियाँलाई है।
महँगो छ है गाइस।
टमाटरलाई 98 रुपिस भनेको 105 रुपियाँ एकजना टमाटरलाई। 105 रुपिस। यो चाहिँ एउटा लान्छौँ हामी एउटा। त्यस पछाडि यो पनि ठिकै रहेछ, 105 रुपिस। यो पनि एउटा, दुईवटा लाने।
यो के हो दाइ?
यो जिन्जर अदुवा, अदुवालाई चाहिँ 213 रुपियाँ।
अदुवा हो।
यसरी लामो खालको पत्ता प्याज, यसलाई चाहिँ 98 रुपिस। ठिक छ, यो नलाने। यो आधी काटेको फर्सी 361 रुपिस। यो नेपालमा चाहिँ भैँसीले खान्छ। मसरुमहरू चाहिँ ठिकै हुन्छ। यसलाई चाहिँ 203 रुपिस। अनि यहाँ ऊभन्दा पनि भेजिटेबल एकदम महँगो हुन्छ है।
भेन्डा
यो भेन्टा पनि कति रुपियाँ हो? यो पनि त्यही 200 त्यस्तै हुन्छ यहाँ रैनख प्राइस चाहिँ। जापानिज मोमो चाहिँ नेपाली जस्तो चाहिँ मिठो हुँदैन, तर कति रुपियाँ हो यसलाई? 204।
46।
46, 246।
यो चाहिँ उदन भन्छ। यसमा चाहिँ तिनवटा पसेको हुँदो रहेछ। 178 रुपियाँ। चाउमिन जस्तै हुन्छ यो चाहिँ, खाँदाखेरि मिठै हुन्छ। कस्तो मिठो भयो।
के हुन्छ? हिजो खाएको मिठो लागेन।
अनि यो पनि त्यो चाउमिन जस्तै हुन्छ यो, अलि त्यो उदनभन्दा चाहिँ अलिक सानो हुन्छ।
तर त्यो उदन त दाइ अलिक नपाकेको जस्तो हुँदो रहेछ त, काँचो काँचो होइन
218। काँचो काँचो जस्तो हुन्छ। यो लाइनको शाखाना 300। ओ भाइ यो त सस्तो। ए कति हलौँ पो म त अलिक धेरै होला भने।
है। यो के हो? साँच्ची हेर्नु गाई, यस्तो सानो छ क्या, हेर्दा त ठुलो देखिन्छ है।
321 यो भयो। यो चाहिँ 213 रुपियाँ यसलाई, 106 रुपियाँ यसलाई। सुसी ल हेर 980 यति सुसीलाई मा कसम यार, लास्ट महँगो। सालमन भन्छ नि भाइ, सालमन सबभन्दा धेरै।
के हो सानो भनेर
सालमन भनेको चाहिँ यो सार्क माछाहरूकै हो क्या, यो माछा हो।
एक पिस मात्र हुँदो रहेछ है।
यसमा सबभन्दा धेरै प्रोटिन पाइन्छ क्या यसमा, यो सालमन भन्छ यसलाई। युनिक यो भनेको गाईको मासु हो यो सबै। गाईको मासु चाहिँ कति पर्दो रहेछ भन्दाखेरि महँगो हुन्छ, सबसे महँगो भनेको फेरि गाईको मासु हुन्छ है। 895 भनेको 966 रुपियाँ यसलाई। यो गाईको मासु यति रातो हुन्छ क्या, यस्तो रातो हुन्छ क्या। तर प्रायः यहाँ खाने भनेको चाहिँ जापानिजहरूले यही खान्छन्। नुन, यो नुनलाई चाहिँ कति पर्दो रहेछ भन्दाखेरि 246 रुपियाँ। अनि चिनीलाई चाहिँ पख है, चिनी यसलाई चाहिँ कति पर्दो रहेछ 218 रुपियाँ चिनीलाई। चिनी र नुन लगभग उस्तै उस्तै भन्दा नि अलिक चिनी महँगो पर्छ, त्यो अलिक सानो प्याकेट भएर। अनि यता देखाउ त, यो चाहिँ अब के के हो, ससहरू हो होइन। यो हामी खासै खाइँदैन, यसलाई नहेरौँ। यो जापानिजहरूले चाहिँ प्रायः खान्छ। यो चाहिँ लेमन, नेपालीले नि खानु चाहिँ खान्छ, यो अमिलो हुन्छ, लेमन हो। यो चाहिँ भाइलाई पनि थाहा छैन होला, म भनिदिन्छु ल। माइनेज हो यो, माइनेज।
फेरि
यो चाहिँ ब्रेड लाने अनि ब्रेडमा हालेर खाने, बुझ्यौ? अनि यो छ नि यो चाहिँ सलादमा त्यो उयोहरू काट्ने अनि त्यसमाथि हालेर खाने हो क्या, मिठो हुन्छ यो,
मिठो हुन्छ नि, मन पराउँछ नि।
मिठो हुन्छ, मन पराउँछ। माइनस पनि एकदम मलाई चाहिँ मनपर्छ, एकदम मिठो हुन्छ ब्रेडमा हालेर खानु। तेल चाहिँ यो त आमामामामा 1077।
कति लिटर हो?
यो त उसकै महँगै हो क्या, तोरीकै तेल क्या।
महँगो हुन्छ यो।
अनि यो चाहिँ फेरि सस्तो छ है, 458। यो चाहिँ सनफ्लावर होला होइन।
यसलाई कति हो?
अनि त्यस पछाडि अलि तल्लो अलिक फेरि यो सानो चाहिँ अझै सस्तो छ, यो 268 रुपियाँ। यो चाहिँ रामेन, जापानको रामेन भन्छ नि, यही हो। यसलाई चाहिँ कति पर्छ भन्दाखेरि 307 रुपियाँ। अब रामेन चाहिँ हेरी हेरी हुन्छ, सस्तो पनि हुन्छ महँगो पनि हुन्छ है, प्रायः 200-300 पर्छ। बियर चाहिँ एकदम सस्तो पर्छ, 679मा एक केस। एउटालाई कति पर्छ भन्दाखेरि 168 रुपियाँ, 7%को,
7%।
9%को यो चाहिँ 148, एकदम सस्तो हो बियर। यता देखाएको यो सबै बियरको हो, 127 रुपियाँ,
कति रे?
127 रुपियाँ। एउटा, दुईवटा, तिनवटा, तिनवटा लाग्ने, 3 क्यारेट यति भए चाहिँ पुग्यो।
हामीले बनाउने पान हो यो होइन?
कति रुपियाँ रहेछ यसलाई? ए 200, महँगो चाहिँ। आइसक्रिम धेरै खानु मन लाग्यो भने यहाँभित्र एक बट्टा हुन्छ क्या, यो राम्रो हुन्छ, सस्तो पर्छ।
एउटा उ लाने हो यो यतिकै, अनि यतिकै खाइदिने।
एउटै लाने हो नि त, अनि त्यो चम्चीले नि उगाउँदै खाँदै गर्ने हो क्या।
कति पर्छ यस्तो?
त्यसको यहाँ छ त है, ए 600, अँ होला त्यो होला सायदै। दही 148 रुपियाँ। यो लाने हो दुधमा ल्वात्त।
झन्डै झन्डै
ए यो दुधलाई कति पर्छ देखाइदेऊ।
झन्डै कति
181, 200 लगभग। अर्को दुधलाई त 400 पर्छ लगभग, 200 कति पर्छ।
सस्तो
अँ यो अलिक सस्तो हो।
भित्र त एउटै हो।
301 रुपियाँ भनेको यो चाहिँ कतिको भन्दाखेरि पहल 308 ग्राम, 301 रुपियाँ, यो डिस्काउन्टमा रहेछ, वारिबिकीमा रहेछ त्यही पनि। अनि ल यो देखाउनु अर्को 448.20 रुपियाँ, यो चाहिँ 472 ग्रामको है, यो भयो। अर्को यहाँनिर यो देखाइदिउँ, 671 रुपियाँ, 635 ग्रामको, यस्तै पर्छ है त चिकनहरूलाई चाहिँ। अब यहाँनिर मटन चाहिँ पाइँदैन, यही चिकन खाने हो खाँदाखेरि।
के यो पाकिरहेको कुरा हो,
हेर्दै गु जस्तो
हगेर थापेर राखेको जस्तो। छ्या।
भयो है। अब यति त हो कि चिकन नलाने होला, अहिले हलालबाट लानुपर्छ। यति यति लगाउँ, छोडिदेऊ। पान खाने हो त, कुन पान खान्छौ त अब? यहाँ माछाले मिठो ब्रेडै पानै छैन। हान्न जाने कति भयो बिल? ए केरा किन्न बाँकी छ, केरा। केरा किन? ए मुला देखाइदिउँ एकचोटि। मुलालाई 178, यो महँगो। कहाँ छ त केरा? खोइ त। ए यहाँ यहाँ यहाँ। आज त के भएर महँगो रहेछ है केरा,
ठुल्ठुलो छ नि त।
बर्बाद भइहाल्यो नि भाइ। एउटा ल, एउटा लगेँ ल, अब चाहिँ भयो पुरै सबै आउँदो रहेछ। 298 पर्दो रहेछ, 327।
327।
एउटा मात्रै नपाइँदो रहेछ किन्नलाई, यत्रो पुरै बन्नु।
यो अस्ति हाम्रो केटाहरूले त एउटा मात्रै लिएर आएको थियो नि त, डाइसोबाट लिएर आउनु।
अँ ल, रेजी हान्ने हो आफै तिमीसँगै। कति हुँदैछ पैसा देखाइदेऊ माथि।
पैसा अब फाइनलमा
1118 रुपियाँ भयो। अब यहाँबाट पैसा हाल्ने, अनि यहाँ थिच्यो।
पैसा हाल्ने।
अन्डा चाहिँ बहुत किन्यो है,
अन्डा त अब कस्तो भनेको अन्डा पनि हुँदो रहेछ, अब डाइट भनेकै अन्डा हो, खानु पऱ्यो फेरि। यहाँ यो प्याकिङ गरेको चाहिँ पैसा लाग्दैन होइन, प्लास्टिकको झोलाको यो चाहिँ
झोला लाग्दैन त्यो चाहिँ। यति सामान किनेको कति आएछ बिल?
यहाँ बस्नु मिल्छ हामीलाई,
1184। मिल्छ
बसेर खानु मिल्छ।
मिल्छ, खाना त मिल्दैन होला
यो चाहिँ बाहिर लिएर जाने होला,
बाहिर। अब यति, अब यहाँको सपिङ भइसक्यो, सक्यो। खलनायक
बोक्नै नसक्ने गरी किनेछ।
2000को सपिङ यति हुन्छ है गाइस जापानमा। आमामा भाइ म त मरेँ त गर्मी भएर।
Bye bye.
भाइ।